तिमीले आफूलाई as a junior software engineer अनि as a mid level software engineer, as a senior software engineer, as a architect, even as a CTO, you have experience all these roles नि त, होइन? अब यो सबै रोल्सहरू मध्ये चाहिँ तिमीलाई सबैभन्दा मोस्ट हुन्छ नि च्यालेन्जिङ रोल कुन लाग्यो क्या यो रोलहरूमै?
रोलमा चाहिँ अहिले नै काम गर्दाखेरि?
अथवा कुन लागिरहेछ अब? ब्याक डेजमा त सफ्टवेयर इन्जिनियर त अब अलि पास्टको कुरा होला, होइन? अहिले करेन्टली त of course you are in more leadership roles अथवा मोर आर्किटेक्टिङ रोल्स, होइन? सो भनौँ न, अब कुन चाहिँ सबैभन्दा अब इन्ट्रेस्टिङ लाग्यो होला अनि कुन चाहिँ मलाई बढी च्यालेन्जिङ लाग्यो होला क्या? सो त्यहाँबाट चाहिँ few insight from your experience.
सुरुमा मैले चाहिँ प्रत्येक कामलाई जुन रेस्पोन्सिबिलिटी मसँग आउँछ नि, मैले अघि पनि भने, त्यो जुनियर हुँदादेखि नै I want to think for, किनकि त्यो चाहिँ सबै जुनियरबाट सुरु भएपछि सबै सिटिओ हुनुपर्छ भन्ने छैन। त्यो फेरि सबै भएर पनि साध्य हुँदैन, किनकि कम्पनीमा 100 जना स्टाफ होला, एउटा सिटिओ हुन्छ क्या। 100 जना सिटिओ बन्यो भने त फेरि त्यहाँ भागभन्डा नै पुग्दैन होला, होइन? सबैको माइन्डसेट नहोला, तर मलाई चाहिँ I think like प्रत्येक टाइम जहिले पनि काम गर्दाखेरि मेरो माइन्डसेट चाहिँ what I can do better। अघि मैले जुन रिक्वायरमेन्टको कुरा गरिरहेको थिएँ नि त, सो त्यसमा नै डिफ्रेन्ट एस्पेक्ट चाहिँ एड गर्न मन लाग्थ्यो क्या। सो त्यसदेखि नै, सुरुदेखि नै मलाई प्रत्येक रोलमा हुँदाखेरि नै च्यालेन्ज हुन्थ्यो होला। कति कुरा चाहिँ मेरो डिसिजन सुनिन्थेन होला जुनियरमा हुँदाखेरि, किनकि त्यो त मैले त भन्ने कुरा मात्र थियो, त्यो राख्नु मिल्थ्यो होला भनेर, तर त्यो त माथि अरू नै मान्छेको डिसिजनमा चल्थ्यो होला, होइन? सो अहिले चाहिँ आफूले चलाउनु पर्ने हुन्छ, होइन? आफूले चाहिँ ए यो युज गरौँ न त भनेर भन्नुपर्ने हुन्छ होला। तर एभ्री लेभल is challenging र हामीलाई चाहिँ अर्काको दुःख चाहिँ दुःख, अर्काको आफ्नो चाहिँ दुःख केही लाग्दैन नि त। मेरो जति पीडा कसलाई होला र यो संसारमा भनेर सबैलाई लागिरहेको हुन्छ क्या। उसले चाहिँ आफ्नो मात्र पीडा देखिरहेको हुन्छ, अर्कोको पीडा देखा हुँदैन क्या, होइन? मेरो जतिको पीडा, होइन? सो मेरो हजुरआमा चाहिँ हस्पिटल जाँदाखेरि she come with fresh mind क्या। म मात्र होइन रहेछ नि त यार, बिरामी त कति हुने रहेछ नि त यार, त्यति देखेपछि खुसी हुन्थ्यो क्या हस्पिटल जाँदाखेरि, किनकि she aware, okay, I'm not only the single person suffering from the diseases। So त्यति मात्र भएपछि सन्तुष्ट मिल्थ्यो, होइन? अनि घर आउनुहुन्थ्यो, आउँदाखेरि फ्रेस भएर आउनुहुन्थ्यो क्या। सो मलाई चाहिँ प्रत्येक लेभलमा जानेर जुन लेभलमा छु, सो त्यो लेभलमा त्यति नै लेभलको च्यालेन्ज फिल भइरहेको हुन्थ्यो। र अहिले जुन लेभलमा जाने, अब चाहिँ कम्फर्टेबल फिल अहिले पनि हुँदैन। सो त्यो लेभलमा अहिले पनि च्यालेन्ज फेस गर्छु र आफूले आफूलाई पनि च्यालेन्ज गर्न सक्छु, खोजिरहेको हुन्छु, how can I do better than yesterday, अथवा त्यो प्रोडक्टलाई कसरी अझ बेटर गर्न सकिन्छ त। सो त्यो कुरा चाहिँ अझ पनि प्रत्येकचोटि सोचिरहेकै हुन्छु र that's very important. अहिले अघि कन्टिन्युसली इभल्भिङ छ फिल्ड भन्नुहुन्थ्यो नि त, र यो फिल्डमा चाहिँ चाहिने छ होला, किनकि मेबी सिभिलमा अझ डक्टरमा भनौँ न, होइन, 20 वर्ष पुरानो औषधि लेखिरहेको हो कि सुरुमा निकाल्यो, पहिला मुसालाई टेस्ट गर्यो, ऱ्याबिटलाई टेस्ट गर्यो, त्यसमा 10 वर्ष गइसक्यो, त्यहाँबाट कता कता अलिकति ह्युमन, त्यो पनि कोही कोही मान्छेले पैसा तिराएर टेस्ट गर्यो, त्यसपछि बल्ल ल यो भनेपछि त्यही कुरा लेखेर पढेर आएर त्यही मात्र एप्लाई गरेर बस्यो हो नि त। तर यहाँ त 20 वर्ष होइन, जिरो डे एट्याक आइदियो भने we don't have the single hours to fix as well।
Tech Access. Learn first to lead the rest.